बिसाइड र बिसाइड्समा फरक के छ? लुक आफ्टर र लुक एटमा फरक के छ? आउनुहोस् आज हामी अङ्ग्रेजीका यस्तै यस्तै खालका भोकाबुलरीहरू सिक्नेछौँ। Before start video, don't forget to subscribe this channel Technical Nepal GS, because this channel will help you to improve your English speaking skills and learning skills. Let's start today's video. आउनुहोस् आजको भिडियो सुरु गरौँ। बिसाइड, यसलाई नेपालीमा भनिन्छ छेउमा। यसको इक्जाम्पल हेरौँ। Sit beside me, मेरो छेउमा बस। Sit beside me. His house is beside mine. उसको घर मेरो घरको छेउमा छ। His house is beside mine. Beside भनेको छेउमा र यसको एउटै अर्थ दिने अङ्ग्रेजी शब्द हो नेक्स्ट टु। नेक्स्ट टु, यसलाई पनि हामीले छेउमा भनेर बुझ्न सक्छौँ। जस्तो his house is next to mine. उसको घर मेरो घरको छेउमा छ। His house is next to mine. अब अर्को वर्ड छ बिसाइड्स। यसलाई नेपालीमा भनिन्छ बाहेक। बिसाइड भनेको चाहिँ छेउमा र बिसाइड्स भनेको चाहिँ बाहेक। यसको पनि इक्जाम्पल हेरौँ। He has no friends besides me. म बाहेक उसको कोही साथी छैन। He has no friends besides me. अब अर्को इक्जाम्पल हेरौँ। Do you play any other sports besides football and basketballs? के तपाईँ फुटबल र बास्केटबल बाहेक अन्य कुनै खेलहरू खेल्नुहुन्छ? Do you play any other sports besides football and basketballs? यी बिसाइड र बिसाइड्सको फरक त तपाईहरूले जान्नु नै भयो। अब आउनुहोस् हामी सिकौँ लुकको वर्डहरू। त्योभन्दा अगाडि कृपया यो भिडियोलाई लाइक गर्दै अगाडि बढ्नुहोस्। लुकको नेपाली मिनिङ त हामीलाई थाहा नै छ, हेर्नु। तर लुक आफ्टर भनेको चाहिँ के हो? लुक आफ्टर यसलाई नेपालीमा भनिन्छ रेखदेख गर्नु अथवा हेरचाह गर्नु। आउनुहोस् यसको पनि वाक्यहरू हेरौँ। I will look after you. म तिम्रो रेखदेख गर्छु अथवा म तिम्रो हेरचाह गर्छु। I will look after you. अब अर्को इक्जाम्पल हेरौँ। Mother is looking after children. आमाले बच्चाको हेरचाह गरिरहनु भएको छ। Mother is looking after children. अब अर्को वर्ड छ लुक फर। यसलाई नेपालीमा भनिन्छ खोज्नु। आउनुहोस् यसको पनि इक्जाम्पल हेरौँ। I am looking for a job. म जागिर खोज्दैछु। I am looking for a job. यसकै अर्को इक्जाम्पल पनि हेरौँ। Police looked for the thief. पुलिसले चोरलाई खोज्दैछ। Police looked for the thief. अब अर्को यस्तै वर्ड छ लुक आउट। लुक आउट, यसलाई नेपालीमा भनिन्छ बाहिर हेर अथवा बाहिर हेर्नु। आउनुहोस् यसको पनि वाक्य हेरौँ।
Look out, there's glass on the floor. बाहिर हेर, भुइँमा गिलास छ। Look out, there's glass on the floor. यसकै अर्को इक्जाम्पल हेरौँ। Look out, there huge traffic on the road. बाहिर हेर, सडकमा धेरै भिड छ। Look out, there huge traffic on the road. अब यस्तै अर्को वर्ड छ लुक अराउन्ड। लुक अराउन्ड, यसलाई नेपालीमा भनिन्छ घुम्नु। यसको पनि इक्जाम्पल हेरौँ। Would you like to look around the Taj Mahal? के तपाईँ ताजमहल घुम्न चाहनुहुन्छ? Would you like to look around the Taj Mahal? यसकै अब अर्को इक्जाम्पल पनि हेरौँ। I am looking around the village. म गाउँ घुम्दैछु। I am looking around the village. अब अर्को यस्तै वर्ड छ लुक एट। यसलाई नेपालीमा भनिन्छ हेर्नु। आउनुहोस् यसको पनि वाक्य हेरौँ। Why did you look at me? तिमीले मलाई किन हेर्यौ? Why did you look at me? यसको अर्को वाक्य हेरौँ। Teacher is looking at Rahul. शिक्षकले राहुललाई हेरिरहनु भएको छ। Teacher is looking at Rahul. यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र यस च्यानल टेक्निकल नेपाल जीएसलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। Thanks for watching video.